हामी थोरै कुरामा नि ह्याप्पी हुनुपर्छ।
उहुँ,
ढुङ्गा माटो जोड्न पाएनौँ हामीले, घर बनाउन पाएनौँ होइन।
उहुँ, उहुँ,
त्यसले चाहिँ त्यहाँबाट अब घर बनाउने अभियान गरौँ है भन्दा भन्दै कोभिड आइदियो।
उहुँ, उहुँ,
फेरि यस्तो कोभिडमा सबैलाई गाह्रो भएको छ, हामी एउटा इट्टा हालौँ न, हालेपछि अर्को इट्टा हाल्ने त सबैजना नेपालआमाको छोराछोरीले बचाउनु भएको हो क्या नेपाली स्नेही काखलाई।
अह, उम्, हो, हो, होइन,
यो मेरो मात्रै होइन, हामी हजुर मेरो हामी सबैको हो। जसले एक दिन मात्र खाना खुवाउनु भएकोहरूलाई नि म ईश्वरले कहिले पनि उहाँलाई दुःख नदिनु भनेर प्रार्थना गर्छु कि 10 लाख जति हामी ऋणमा छौँ अहिले उहाँलाई बचाउँदा।
उम्, उहुँ, अहिले।
यो पुरै गालै थिएन क्यान्सर।
उहुँ, उहुँ,
अनि कस्तो हुँदो रहेछ भने सेवा गर्दै जाँदाखेरि चाहिँ एउटा कन्डिसन के आउँदो रहेछ भने कति मागेको भन्नुहुन्छ कि भन्ने एउटा डर के मनमा।
अ, उहुँ, उहुँ,
त्यो चामललाई यति मसिनो पिनेर होइन त्यो नानीलाई दुध खुवाएको छु कि, त्यो चाहिँ मलाई धेरै पेन हुन्छ।
उहुँ, ओह my God!
त्यो एउटा चाहिँ मैले एउटा सर्ट मुभीमा नि हालेको छु, आमा त्यति बाध्य हुन्छन् कि 65 67 होइन त्यो खालको इन्कम हुँदाखेरि साथीलाई लुगा गिफ्ट दिने होइन, ठुल्ठुलै गिफ्ट दिने कि।
उहुँ, उहुँ,
मलाई कहिले पनि पैसा त्यति इम्पोर्टेन्टै लागेन कि।
अ,
अनि त्यतिखेर चाहिँ म उनीहरूको एकदम प्यारो पात्र थिएँ, सबैभन्दा नजिकको पात्र थिएँ।
उहुँ, उहुँ,
तर जब मैले मेरो बच्चालाई त्यो दुध चामल पिनेर दुध खुवाउनु पऱ्यो नि, त्यतिखेर चाहिँ म ब्लक थिएँ कि मेरो साथीहरूको।
उहुँ, ओह!
मलाई बच्चाले के आमा तिमी के काम गर्छौ भनेर सोधे कि, कस्तो गाह्रो भयो कि आन्सर कसरी दिउँ म चाहिँ होइन कि चाहिँ म केही काम नगर्ने, तिमी हाउसवाइफ हो कि हुन्छ नि, बच्चाहरूको त अनेक क्वेसनहरू हुन्छ नि त।
अँ, एन्सर दिन। उम्, उम्, अँ, उम्, उम्। के उनीहरूलाई त अनि हो नि।
अनि मलाई कस्तो भयो कि, अनि पख म काम गर्दैछु बच्चाहरूलाई, अहिले चाहिँ मैले केही काम गरेको छैन।
उम्, अँ, उम्, उहुँ।
त्यसो भए त तिमी गरिब रहेछौ आमा, तिमीसँग पैसै छैन, तिमी त गरिब रहेछौ रे होइन।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
होइन।
एकपल्ट खाना पाक्दा कति केजी चामल पाक्छ त्यहाँ?
25 केजी एक बोरा ठ्याक्कै पाक्छ एकचोटिमा।
25 केजी त एकपल्टमा है?
हजुर हो हो हो
तरकारी त्यही रेसियोमा, दाल त्यही रेसियोमा। त्यो जति मान्छेहरूले सहयोग गर्नु भएको छ नि, त्यो म्यानेज गर्न पुगेको छ अहिलेसम्म?
हजुर। यस्तो छ कि रेगुलर जस्तो भइरहेछ, त्यो हामीसँग स्टक छैन होइन।
उम्, उहुँ,
तर हामी थोरै कुरामा नि ह्याप्पी हुनुपर्छ।
उहुँ, उहुँ, उहुँ,
ढुङ्गा माटो जोड्न पाएनौँ हामीले, घर बनाउन पाएनौँ होइन। त्यसले चाहिँ त्यहाँबाट अब घर बनाउने अभियान गरौँ है भन्दा भन्दै कोभिड आइदियो।
उहुँ, उहुँ,
फेरि यस्तो कोभिडमा सबैलाई गाह्रो भएको छ, तर त्यस्तो गाह्रोमा पनि एक छाक दुई छाक गरेर भइरहेको छ नि त।
अह, उहुँ, उम्,
अनि सुख कहाँ छ त होइन। एक छाक खाने, एउटा निन्द्रा सुत्ने, एउटा हेल्दी लाइफ बाँच्ने त हो नि। त्यहाँसम्म भगवान्ले मेरो छोराछोरीलाई पुऱ्याइदिनु भएको छ भने त्योभन्दा धेरै सपना देख्नु चाहिँ ठिक पनि होइन जस्तो लागेर म सन्तुष्ट छु कि।
उहुँ। अब त्यो सँगसँगै फेरि अब मैले अघि पनि भने र तपाईँको लाइक फेसबुकदेखि लिएर हरेक सोसल साइटहरू निहाल्दाखेरि पनि हामीले देख्छौँ, टिकटकमा पनि तपाईँ उत्तिकै एक्टिभ हुनुहुन्छ होइन?
हजुर हो हजुर हजुर
के भन्छ, धेरै जसो चाहिँ मेन्टल्ली अब हुन्छ नि प्रब्लम भएको व्यक्तिहरूलाई तपाईँले रेस्क्यु गरेर उपचार गराइराख्नु भएको हुन्छ क्या।
हो हो
उपचार भन्ने बित्तिकै त्यहाँ पैसा कनेक्ट हुन्छ कि त्यो हस्पिटलहरूले तपाईँलाई त्यो म्यानेज गरिदिनुहुन्छ कि कसरी गराइराख्नु भएको छ त्यो सबै चाहिँ?
हो हो कनेक्ट हुन्छ हो। छैन, यो टोटल्ली हामी नै गर्छौँ होइन।
उहुँ,
एकजना स्याम डक्टर साहब होइसिन्छ, उहाँले चाहिँ हामीलाई सपोर्ट चाहिँ गर्छिन्छ औषधिलाई।
उहुँ, उहुँ, उहुँ,
नभए पनि उहाँ चाहिँ फेरि पर्सनल हो, उहाँ कुनै हस्पिटल यस्तोबाट होइन।
उहुँ। ए ओके ओके अँ।
अनि उहाँ चाहिँ पर्सनल नै उहाँले सपोर्ट गर्छिन्छ।
उहुँ, उहुँ,
नभए पनि अब जस्तै मैले अघि हजुरलाई देखाएँ नि, मेजर अपरेसन 14 घन्टा अपरेसन भएको, अब 10 लाख त अब अस्ति के भयो भने घरबेटीले उठेर जाऊ भन्नुभयो, अनि हामी एउटा इट्टा हालौँ न, हालेपछि अर्को इट्टा हाल्ने त सबैजना नेपालआमाको छोराछोरीले बचाउनु भएको हो क्या नेपाली स्नेही काखलाई।
उहुँ, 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 उम्, उम्, हो, हो, हो।
यो मेरो मात्रै होइन, हामी हजुर मेरो हामी सबैको हो।
होइन, उहुँ,
जसले एक दिन मात्र खाना खुवाउनु भएकोहरूलाई नि म ईश्वरले कहिले पनि उहाँलाई दुःख नदिनु भनेर प्रार्थना गर्छु कि, किनभने उहाँले त्यो दिन नखुवाउनु भए आजको छाक जुट्ने समय आउँथेन होइन।
उम्, उहुँ, उम्,
त्यसले गरेर थ्याङ्कफुल छु जसले सहयोग गर्छ उहाँहरूको घरमा ईश्वरको बास होस्, उहाँहरूको स्वास्थ्य राम्रो होस् होइन।
उहुँ, उहुँ,
र अहिले चाहिँ 14 घन्टाको ऊपछि अब घर बनाऊँ न भन्दा उल्टो ऋण लाग्यो कि 10 लाख जति हामी ऋणमा छौँ अहिले उहाँलाई बचाउँदा।
उहुँ। अहिले।
यो पुरै गालै थिएन क्यान्सर।
उहुँ, उहुँ।
अनि कस्तो हुँदो रहेछ भने सेवा गर्दै जाँदाखेरि चाहिँ एउटा कन्डिसन के आउँदो रहेछ भने कति मागेको भन्नुहुन्छ कि भन्ने एउटा डर के मनमा होइन।
अँ। उहुँ, उहुँ, उहुँ,
अब यो पनि एउटा कलेजो बिग्रा बिरामी 1 करोड लाएर निको पार्यौँ, उहाँ अहिले गएर आमा म सेकेन्ड म्यारेज गर्दैछु है न कल गर्नुहुन्छ घरबाट होइन।
उहुँ। अँ, उहुँ, उम्,
यदि ढुङ्गा माटो मात्रै जोडेर घर बनाउँछु भनेर मान्छे बचाउन नलाग्या भए चाहिँ हामीले ठुलो घर बनाउँदा रहेछौँ।
उहुँ। यति बेलासम्म है?
त्यो एउटा टाइम हजुर आइसक्यो भएकै हो।
त्यतिसम्मको सपोर्ट चाहिँ भएकै हो। उम्, उम्, उम्।
त्यसको लागि चाहिँ म थ्याङ्कफुल छु सबैप्रति, जसले चाहिँ आज म यो लाउँदिनँ एक छाक खुवाउँछु।
अँ, उम्, उहुँ, उहुँ,
धेरैजना हुनुहुन्छ नेपाली स्नेही काखलाई खाना खुवाउन जोकै होइन कि, एउटा मान्छे चाहिँ 1 महिना बाँच्ने खाद्यान्न चाहिँ एक छाकमा जान्छ कि होइन।
उहुँ। हो, एकदमै।
अनि त्यो कारणले चाहिँ म एकदमै थ्याङ्कफुल छु सहयोगी दाताहरूप्रति।
उहुँ,
भने नि ईश्वर यदि छन् भने चाहिँ त्यो प्रेम भर्ने, त्यो आफ्नो कमाइ चाहिँ दुःख पर्या मान्छेलाई होइन, दुःख साट्ने व्यक्तिहरूलाई चाहिँ सुख होस् के।
उहुँ, उहुँ, उहुँ। अब जस्तो अहिले तपाईँ लगभग 20औँ वर्षै भइसकिसक्यो होइन सेवामा?
16 वर्ष चाहिँ टोटल्ली नेपाली स्नेही काखमा भयो।
त्यो स्नेह 16 वर्ष भइसक्यो।
हजुर, 16 वर्ष।
16 वर्ष भने जोक होइन, होइन?
हजुर हजुर हजुर
यत्रो गोल्डन टाइम हुन त तपाईँले राम्रै कामको लागि खर्चिनु भएको छ। आज सायद तपाईँले त्यो खर्चिनु नभएको भए यो टाइपको इन्ट्रोडक्सन आज हामी भलाकुसारी गर्दा पनि अर्कै टाइपको भलाकुसारी हुन्थ्यो होला, होइन?
हजुर अर्कै हुन्थ्यो। हो हो
यसले तपाईँ ह्याप्पी हुनुहुन्छ, त्यो त हामीले देखि नै राखेको छौँ। मान्छे सन्तुष्ट छैन भने त्यसले फिल्ड चेन्ज गरिहाल्छ।
हो
यहाँ कसैलाई दबाब कर छैन, जिम्मेवारी छैन नि त, तपाईँले गर्नैपर्छ भनेर छ त छैन नि त।
हो छैन, हो हो छैन, हो छैन छैन, हो हो
त्यो स्वतःस्फूर्त भित्रैबाट आएर गर्नुभएको चिज हो नि त। त्यसमा साथ सपोर्ट भयो, त्यो प्लस पोइन्टको कुरा भयो, होइन?
प्लस पोइन्ट, धेरै प्लस पोइन्ट
तर त्यो गर्दै गर्दा नि कहिले कहिले अब तपाईँले भने जस्तै सधैँभरि एकनास हुँदैन, सबैजनासँग एक किसिमको सम्बन्ध राखिराख्न पनि सकिँदैन, होइन?
हुँदैन। हो हो
सो अभावको बेलामा यो अब स्नेही काख चाहिँ म चलाउन सक्दिनँ होला, अब चाहिँ म हाँप्छु भनेर हात उठाउने पोइन्टहरू पनि आयो, त्यो दिनहरू पनि आयो।
भयो नि, होइन हात उठाउने चाहिँ होइन, रुने दिन आयो कि how to do, अब कसरी चाहिँ मैले होइन सर्भाइभ गर्ने मेरो बच्चाहरूलाई।
अँ, अँ, उम्,
सानो एउटा बच्चा काखमा अनि हजुरलाई बेसार र 4-5वटा मस्यौरा चाहिँ तन्द्रङ्ग के माथि, अनि त्यो बेसार नभएको तरकारी होइन, अनि यति चामल थियो कि थोरै चामल थियो।
उहुँ, उहुँ, ओहो! उहुँ,
अनि म चाहिँ त्यो ध्यान पनि बस्छु किन आफ्नै मेन्टल हेल्थ पनि त इम्पोर्टेन्ट हो नि त।
उम्, इम्पोर्टेन्ट छ नि त। अँ।
ध्यानहरू बसिराख्दा अनि मेरो दिमागमा एक चिज आयो कि भरे बेलुका जाउलो खाने भने, अब उहाँहरू त बिचरा मनोरोगी बच्चा जस्तो हुनुहुन्छ नि त, आहा बेलुका जाउलो खाने।
उम्, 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 उम्,
अनि दिमागमा के आयो भने अब आज पो जाउलो खुवाउने, यो आजको चामल त सिद्धिन्छ, भोलि के खुवाउने, त्यो सकस के, त्यो सकस त अहिले पनि म व्यक्त गर्न सक्दिनँ, त्यो मुटु नै निचारेर हुन्छ नि त्यस्तो फिल हुने के त्यतिखेर।
उम्, उम्, अह।
अनि त्यो बच्चालाई 3 महिनाको बच्चा बोकेर मैले मुठी दान पाउँछ कि भनेर हिँडेको छु, साथीहरूलाई भनेको छु होइन।
उम्, उम्,
इभन कतिखेर तरकारी यिनीहरूले खाना खाइसक्ला र यिनीहरूको भान्सा उठ्योपछि होइन त्यो रको तरकारी लर झोल बनाएर खुवाउँछु। त्यो दिनहरू धेरै बिताइयो। अनि बच्चालाई चाहिँ मैले एउटा सर्ट मुभीमा त्यो हाले पनि छु कि मेरो बच्चालाई दुध छैन, 3 महिनाको बच्चालाई दुध छैन कि, सबसे मलाई पेन भएको चाहिँ त्यहाँ।
उम्, उम्,
अनि मैले त्यो चामललाई यति मसिनो पिनेर होइन त्यो नानीलाई दुध खुवाएको छु कि, त्यो चाहिँ मलाई धेरै पेन हुन्छ।
उम्, उहुँ। ओह my God!
त्यो एउटा चाहिँ मैले एउटा सर्ट मुभीमा नि हालेको छु, आमा त्यति बाध्य हुन्छन् कि त्यो उनलाई चाहिँ चामल भिजायो होइन, यति यति धेरै मैले त्यो पिनेको छु कि दुधै जस्तो होइन।
उम्। त्यसलाई दुधै जस्तो बनाउनु भयो सेतो।
त्यो बच्चालाई त त्यो दुधको त फिलै नहुने रहेछ, अझै त्यसलाई पकाएर मैले जाउलो जस्तो गरेर खुवाएको छु कि उसलाई।
उम्, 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 उहुँ।
त्यो ती दिनहरू छ
त्यो अहिले पनि तपाईँ इमोसनल भइसकिसक्नु भयो है, कति पीडा होला त्यो बेलामा, होइन?
एकदमै त्यो हो। त्यो
कतिजना हुनुहुन्थ्यो त्यो बेला मेम्बर चाहिँ तपाईँसँग?
त्यतिखेर थोरैजना हुन्थ्यो, 20-25 जना हुनुहुन्थ्यो।
अ, धेरै जस्तो।
अनि नानीहरू थियो कि अरूभन्दा त्यो यता पनि बच्चा यता पनि बच्चा, 3-4वटा बच्चा होइन, कुन चाहिँ रुन्छ नै थाहा छैन कि।
उम्, उम्, उहुँ,
अनि त्यो माथि पनि दुध नहुनु, त्यो चाहिँ मेरो लागि त्यो हुन्छ नि मृत्युको मुखमा पुगेर बाँचेँ कि म जस्तो लाग्छ कि।
उम्, उहुँ। टाइपको फिल हुन्छ है?
त्यो समय चाहिँ कति लामो समय गयो, कति दिनसम्म, कसरी म्यानेज गर्नुभयो त्यसलाई?
यो मम्मी कहाँ गएँ मागेँ, अब भने नि कति साथीकोमा म ब्लक छु कि, अहिले पनि मेसेज गर्दाखेरि मेसेज जाँदैन, कति साथीहरूकामा ब्लक छु। अब कति साथीहरू पहिला बर्थडे होइन श्रीनेहा नआइकन त बर्थडे रमाइलै हुँदैन भन्ने साथीहरूका ब्लक छु कि म होइन। त्यतिखेर मेरो 65 67 होइन त्यो खालको इन्कम हुँदाखेरि साथीलाई लुगा गिफ्ट दिने होइन, ठुल्ठुलै गिफ्ट दिने कि, मलाई कहिले पनि पैसा त्यति इम्पोर्टेन्टै लागेन कि। अनि त्यतिखेर चाहिँ म उनीहरूको एकदम प्यारो पात्र थिएँ, सबैभन्दा नजिकको पात्र थिएँ। तर जब मैले मेरो बच्चालाई त्यो दुध चामल पिनेर दुध खुवाउनु पऱ्यो नि, त्यतिखेर चाहिँ म ब्लक थिएँ कि मेरो साथीहरूको उसमा के। Thank you होइन, अब चाहिँ खोल भन्छु कि, अब माग्दिनँ।
Oh my God.
अब चाहिँ मसँग धेरै त्यस्तो हृदय, हजुरलाई पनि मैले अब एउटा दुध किन्नु पर्यो है, खुसीले आएर गिफ्ट गर्छिन्छ कि होइन, त्यो समय छ। म धेरैचोटि मम्मीको अगाडि रोएको छु
त्यो पीडा, बच्चाहरूको पीडा अथवा आफूले जिम्मेवारी लिएको त्यो।
पीडा। कति भन्ने मैले मम्मीलाई पनि हुने के बेला बेलामा, किनभने स्वावलम्बी कहिले पनि कोहीसँग नमागेको होइन, 60-70 हजार कमाएको एउटा केटी चाहिँ मन्थली कमाएको केटीले चाहिँ अहिले माग्दैछ कि, एक मुठी चामल माग्दैछ कि।
मन्थली।
त्यो त मेरो अहिले पनि मैले गाह्रो पर्यो भने एक साग खुवाइदिनु भन्नै सक्दिनँ, त्यस्तो स्वावलम्बी भएर बाँचेको एउटा समय होइन।
त्यो बेलामा चाहिँ अब चाहिँ म सक्दिनँ कि होस् छोडिदिन्छु भन्ने टाइपको त्यो आयो कि नै?
त्यो नहुने रहेछ के, हुन्छ नि एउटा चरम सीमा पुग्दाखेरि how to do, कसरी गर्ने, कहाँ गर्ने।
है?
म एकदमै थ्याङ्कफुल छु कुबेर गिरी दादा अनि हाम्रो सेतो पर्दाको जीवन पराजुली सर है, अनि हाम्रो उसको सरहरू होइसिन्छ जसले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ। त्यतिखेर चाहिँ मैले बच्चा लिएर चाहिँ होइन गर्दा माग्दै जाँदाखेरि उहाँहरूले सपोर्ट गर्नुभएको छ। म एकदमै थ्याङ्कफुल छु उहाँहरू देखेर। सरोज गिरी ब्रदर हुनुहुन्थ्यो, उहाँको नमराज सरहरू, उहाँले एउटा न्युज बनाइदिनु भयो कि त्यो 3 महिनाको बच्चा च्याप्या, त्यसपछि चाहिँ एक छाक जुट्यो। त्यो
त्यो पछाडि चाहिँ फर्केर हेर्नु परेन लगभग।
फिर्केर हेर्नै नपर्ने अवस्था चाहिँ भएन, किनभने धेरै ठुलो फ्यामिली हुँदै गयो कि। मैले भने नि त्यही 25 जना पालेको भए चाहिँ म अहिले निर्धक्क भन्छु, उनीहरूलाई राम्रो घर होइन, राम्रो लाइफस्टाइल दिएर चाहिँ यो समाजले मलाई त्यति सपोर्ट गर्नुभएको छ। म ईश्वर हुनुहुन्छ उहाँहरू होइन, म थ्याङ्कफुल छु, त्यसमा हजुर पनि पर्सिन्छ होइन। कतिचोटि त म सहयोग गर्न आउँछु भनिसिँदा म कहाँ पनि पुगिरहेको थिएँ होइन।
हो हो।
हो त्यस्तो त्यो हजुर जस्तो उहाँहरू जस्तो मान्छेले चाहिँ सपोर्ट गर्नुभएर आज मैले दुई शब्द भन्न पाएँ, केही खुसीका कुराहरू केही दुःखका कुराहरू भन्न मौका पाएँ कि। नभयो भने एउटा समय चाहिँ अब चाहिँ हुन्छ नि, अब गर्न सक कि मर कि गर भन्ने स्टेजमा थिएँ म।
अब तपाईँको ड्रिम एउटा थियो, यो पनि अब समाउ उयो नै भयो होइन, तपाईँको ह्याप्पिनेसै भयो, तर योभन्दा मोर देन ह्याप्पिनेस हुने फिल्ड अर्कोतिर छ होइन।
हजुर हो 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 हो, त्यो त हो।
अब भोलिको दिनमा चाहिँ अब यो एक किसिमले अहिले तपाईँ यतिको आएर यहाँ बस्नलाई अलिकति पनि टाइम म्यानेज भयो, किन भन्दा तपाईँको बच्चाहरू हुर्के, हामीले अघि अफ the record पनि कुरा गरेका थियौँ, न त त्यो बच्चालाई च्याप्दाखेरि कन्डिसनमा त कि बच्चै बोकेर आउनु पर्यो होइन, सिङ्गल्ली श्रीनेहा आउनलाई पोसिबल थिएन नि त, बच्चा रुन्थ्यो होइन, कराउँथ्यो।
हजुर हुर्के हो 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 आउनु पर्यो। हो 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 हो
तर अब त्यो अब अहिले अलिकति तपाईँ थोरै भए पनि टाइम निकाल्न सक्ने हुनुभएको छ, त्यस्तो फ्री त नभनौँ, टाइम निकाल्न म्यानेज गर्न सक्ने हुनुभएको छ।
फ्री छु म। हो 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 निकाल्न सक। हजुर।
त्यो कलाकारितालाई चाहिँ अब अगाडि बढाउने कि के सोच्नु भएको छ?
एउटा अस्ति कि मेरो बच्चाहरूसँग म एउटा टाइम चाहिँ उनीहरूसँग सँगै कफी चिया खाइरहेको हुन्छु कि, किनभने मलाई पनि मेरो मम्मीले चाहिँ होइन म कतै गएपछि त मम्मीको याद आउने त्यस्तो हुन्थ्यो कि मलाई। अनि त्यतिखेर चाहिँ मैले मम्मी पाए हुन्थ्यो भन्ने मेरो बच्चालाई त्यही चाहिँ नहोस् भनेर खान्छु कि। त्यतिखेर मलाई बच्चाले के आमा तिमी के काम गर्छौ भनेर सोधे कि, कस्तो गाह्रो भयो कि आन्सर कसरी दिउँ म चाहिँ होइन कि चाहिँ म केही काम नगर्ने, तिमी हाउसवाइफ हो कि हुन्छ नि, बच्चाहरूको त अनेक क्वेसनहरू हुन्छ नि त।
एन्सर दिन। के उनीहरूलाई त अनि हो नि।
अनि मलाई कस्तो भयो कि, अनि पख म काम गर्दैछु बच्चाहरूलाई, अहिले चाहिँ मैले केही काम गरेको छैन। त्यसो भए त तिमी गरिब रहेछौ आमा, तिमीसँग पैसै छैन, तिमी त गरिब रहेछौ रे होइन। अनि एउटा बच्चा छ सन्सु, एकदमै त्यो क्लेभर के, उसको त्यो दिमागको लेभल एकदम राम्रो, सोच्ने शक्ति राम्रो। उसले के भने, आमा मलाई 20 रुपियाँ चाहिएको थियो, तर तिमी गरिब छौ, तिमीले दिन सक्दैनौ, it's okay भने स्कुल गयो कि।
अँ। अहँ। ए भगवान्!
त्यसको लागि नि केही न केही काम चाहिँ गर्नै पर्ने छ।
के प्लान बनाउनु भएको छ अब?
हजुर, अब पोडकास्ट स्टार्ट गर्न लाग्छु।
ए ए ए मिडियामै त्यता पनि इन्ट्रेस्ट फेरि?
हजुर, मास कम्युनिकेसन पढेको भएर चाहिँ मैले यो गर्न सक्छु कि भन्ने थोरै आशा हो।
ओ।
फेरि मेरो इच्छाले मात्र हुँदैन होइन, जसरी हजुरलाई सबैले मन पराइसकेको छ क्यामेरामा होइन, हजुरले इन्टरभ्यू लिइसिँदाखेरि पनि हजुरको प्रेजेन्टेसन सबै त्यस्तो म नहुन सक्छु 100%, कसरी लिनुहुन्छ त्यही अनुसार चाहिँ अघि बढिन्छ।
सबैको आफ्नो क्वालिटी हुन्छ होइन, तपाईँको बेग्लै डिफ्रेन्ट पार्ट छ, त्यसलाई पनि पक्कै पनि दर्शकले मन पराउनु हुने भनेपछि चाँडै नै तपाईँलाई हुन्छ नि एज अ भिजे अथवा एज अ हुन्छ नि पोडकास्टमा चाहिँ देख्न सकिन्छ अब होइन।
हजुर, हो हो, हजुर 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 हजुर।
ओके, जस्तो तपाईँले अब यति धेरै अहिलेसम्म लगभग कतिजना जति चाहिँ रेस्क्यु गरिसक्नुभयो यो 16 वर्षको दौरानमा?
रेस्क्युको त हामीले थुप्रै लगभग 500-600 भयो, अझ हजारै कट्यो होला।
500-600 है।
नेपाली स्नेह काखमा आउँदै जाँदै आउँदै जाँदै गर्नुभएको चाहिँ थुप्रै नै हुनुभयो।
पुनर्मिलन पनि गराउनु भयो होला तीमध्ये कतिलाई, कतिलाई दाह संस्कार पनि गर्नुभयो होला?
धेरैलाई
ए एकजनालाई है यो 16 वर्षमा?
एकजनालाई गरियो। हजुर,
ओके।
त्यो चाहिँ सबैजनाले तिमी ब्लेसेड छौ भन्छिन्छ कि मलाई होइन।
ओके।
अब एजै पुगेर जानुभएको हो उहाँ, अरू बाहेक चाहिँ सबैलाई।
अँ अँ। अनि अरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ अहिले? एकजना तपाईँले बाहिर विदेशमा भन्नुभयो होइन, कस्तो खुसीको कुरा।
हजुर, एउटा छोरी, अनि एउटा दिक्तेलमा छिन्, दुईवटा छोरी पाएर, छोराछोरी नै पाएर उनले कृषि काम गरेको छ।
अँ, कस्तो राम्रो।
अनि मेरो जस्तै हामीले 24 आवरभित्र रेस्क्यु गरेर पठाएकोहरूलाई चाहिँ हामीले उसमा राख्दैनौँ के, हाम्रो नेपाली स्नेही काखको लिस्टमा राख्दैनौँ, किनभने 24 आवरभित्र पठायौँ भन्ने हुन्छ।
लिस्टमा राख्नु। अँ, ओके, गइसक्यो नि त। अँ अँ।
24 आवरभित्र हामीले फर्म पनि भर्दैनौँ। फ्यामिली भेटिहाल्यो भने त कतिजनालाई यो त मेन्टली सम्बन्धी कुरा हो, कति सेक्रेट कुराहरू पनि हुन्छन्। जस्तै हामीले डक्टरको श्रीमती, बिजनेसम्यानको यस्तो लेट होइन, उहाँको नाम चिनिराख्ने नामको पनि फ्यामिलीलाई हामीले घर पठाएछौँ कि
ओ my God, तपाईँले भेटेर सडकमै?
सडकमा भेटेर होइन, वकिलको होइन, अनि अस्ट्रेलियामा घर भएको होइन, उहाँको आमालाई सुद्धा हामीले भेटेका छौँ कि त्यसरी स्ट्रिटमा।
ओ my God. अहँ। ओ my God.
भने मेन्टली डिसअर्डर त गरिबीले हुने होइन नि त, हाम्रो त मेन्टली उसले हुने हो बिरामी त होइन, मेन्टली अवस्था बिग्रिएर स्याडनेस धेरै कुराहरू छन् होइन, कोही एक्सिडेन्टले नै हुन्छन्।
अहँ। स्याडनेसले भनौँ न।
अनि त्यो कुराहरूले चाहिँ त्यो हामीले त्यो 24 घन्टाभित्र चाहिँ, अनि 24 घन्टाभित्र भेटिएन भने चाहिँ हामीले अनि लिस्टमा राख्छौँ अनि फ्ल्यास पनि गर्छौँ, किनभने कतिवटा युट्युबले गरेर फ्यामिली भेटिएको छ, 14 वर्ष हराएको छोरा भेटाएर पठाएछौँ, गराएछौँ होइन।
अनि बल्ल लिस्टमा राख्नुहुन्छ होइन? पुनर्मिलन होइन?
हो त्यो त्यति कुराहरूले चाहिँ धेरैजना भइसक्यो रेस्क्यु गरे, र पनि अझै हामी एक पाइला पनि चलेका छैनौँ जस्तो चाहिँ लाग्छ।
तपाईँलाई अझै पनि त्यो फिल हुन्छ।
अझै समस्या छ नि त समाजमा, त्यसले गरेर अझै ओके भइसकेका छैन यसको लागि।